बिहिबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको प्रि बजेट राउन्ड टेबल कार्यक्रममा बोल्दै अधिकांश निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउँदै अर्थतन्त्र चलायमान बनाउने गरी ल्याउन माग गरे। उद्योगी व्यवसायीको मागपछि अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी बजेट ल्याउने प्रतिबद्धता जनाए। सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक, आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी फरक फरक छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने काम गरिरहेको पनि अर्थमन्त्री पुनले बताए। लगानी सम्मेलन अघि कानूनी अप्ठ्यारो हटाउन 8वटा कानून संशोधन गरेको भन्दै त्यसबाट समेत केही सहज वातावरण बनेको उनको भनाइ छ। व्यवसायीको गुनासोपछि वित्त नीति र मौद्रिक नीतिमा एकरूपता ल्याउन प्रतिबद्ध रहेको पनि उनले बताएका छन्। नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने र मौद्रिक नीति तेस्रो बाटोमा लाग्ने कुराको आफूले अन्त्य गर्ने पनि अर्थमन्त्री पुनले दावी गरे।
वित्तीय नीति र मौद्रिक नीतिको एकरूपता हुनुपर्छ भन्ने कुरा त्यसमा हामी प्रतिबद्ध छौँ। हामी छलफल पनि गरिरहेका छौँ, किनभने त्यहाँ अलग्गै कुनै धेरै टाढाको निकाय त होइन, एउटा कार्यगत स्वायत्तता पाएको निकाय हो, त्यो पाउनै पर्छ। फेरि
छलफलमा सहभागी व्यवसायीहरूले विगतमा सरकारले लिएका संकुचन नीतिका कारण निजी क्षेत्रको मनोबल कमजोर भएको भन्दै मनोबल उच्च बनाउने गरी विगतका नीतिहरूलाई परिमार्जन गरी खुकुलो नीति लिन सुझाव दिए। सरकारले निजी क्षेत्रलाई नियमन गर्ने एजेन्सीहरू यकिन गर्नुपर्ने भन्दै काम देखाउनका लागि जथाभावी रूपमा निजी क्षेत्रलाई त्रसित बनाउने काम नगर्न पनि व्यवसायीले आग्रह गरेका छन्। चैत मसान्तको बैंकको रिपोर्ट धेरै चिन्ताजनक रहेको भन्दै धेरै बैंकको नाफा घटेको, वितरण योग्य नाफा ऋणात्मक रहेको उल्लेख्य उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोषबाट पूर्वाधार क्षेत्रमा लगानी गर्ने नीति बनाउनु पर्नेमा जोड दिए।
बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ सिचुएसन हेर्ने हो भने वास्तवमा एकदमै डरलाग्दो चाहिँ अवस्था छ मान्य मन्त्रीज्यू। भन्नाले अब चैत मसान्तको चाहिँ ब्यालेन्स सिट हेर्दा धेरैजसो ब्याङ्कहरूको चाहिँ नेगेटिभ चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ आएको चाहिँ छ। यो चिजलाई यदि हामीले टाइमली चाहिँ भन्नाले अब एड्रेस गरिएन भने र कुनै एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको भनौँ न एउटा चाहिँ भनौँ न असजिलो चाहिँ अवस्था चाहिँ आउने भयो भने त्यसले मल्टिपल चाहिँ भन्नाले असर पार्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन आवश्यक रहेको बताए। कुल ग्राहस्थ उत्पादनभन्दा बढी कर्जा विस्तार भएको र दुरुपयोग भएको भाष्य कायम भएको उनको भनाइ छ। जीडीपीको 90% कर्जामा कमर्सियल कर्जा र अन्य कर्जा छुट्याउन आवश्यक रहेको उनले बताएका छन्। त्यस्तै 90% कर्जामा 50 अर्ब रुपैयाँ निजी क्षेत्रमा गएको तर कर्जा दुरुपयोग नभएको अग्रवालको दावी छ।
निजी क्षेत्रकोलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तनको आवश्यकता छ। यो एउटा के भाष्य निर्माण गर्यो भने गएको 2 वर्षमा यो निजी क्षेत्रमा कर्जा धेरै गयो, जिडिपीको 90% कर्जा गयो, त्यो पनि मिसयुज भयो। अब त्यसमा हामीले के भनिरहेको छौँ भने कर्जा 90% जिडिपीको गयो, त्यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले गएको हो। 10 वर्षसम्म उसले 30% कर्जा ग्रोथको टार्गेट लिएर अगाडि बढेको थियो, त्यो हिसाबले कर्जा गएको।
सरकारको नीति तथा कार्यक्रम र बजेटमा आर्थिक शिथिलताको अन्त्य प्राथमिकतामा पर्नुपर्नेमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको जोड छ। निजी क्षेत्रको 50% सम्पत्तिमा ह्रास भएको र मुलुकमा लगानी गर्ने क्षमता कमजोर भएको भन्दै निजी क्षेत्रको मनोबल माथि उठ्ने गरी बजेट आउनुपर्ने उनको सुझाव छ।
नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि र बजेटको प्राथमिकतामा पनि यो आर्थिक शिथिलताको अन्त्य र अहिले निजी क्षेत्रको नीतिगत संरक्षणको आवश्यकता छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले विद्युत बिक्री गर्न र प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई प्रवेश दिन अर्थमन्त्री समक्ष माग गरेका छन्। निजी क्षेत्रलाई प्रसारण लाइन बनाउन दिँदा जलविद्युत क्षेत्रको विकासमा थप टेवा पुग्ने कार्कीले दावी गरेका छन्। त्यस्तै भ्याट फिर्ता गर्ने विषय धेरैवटा बजेटमा आएको तर कार्यान्वयन हुन नसकेकोले त्यसलाई अब कार्यान्वयन गर्नेमा सरकारको ध्यान जानुपर्ने कार्कीले जिकिर गरे।
भ्याट फिर्ता दिने भनेर थुप्रै बजेटमा आयो तर अहिलेसम्म पनि पाएका छैनौँ र यसलाई कि भ्याट हाम्रो बिजुलीमा पनि भ्याट लगाइदिने हो कि त्यतातिर पनि सोच्नुपर्छ कि जस्तो लाग्छ।
नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सुनिल केसीले नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी आवश्यक रहेको बताएका छन्। त्यसैले एसेट म्यानेजमेन्ट कम्पनी बनाउनका लागि सरकारले छुट्टै ऐन बनाएर जान सके बैंकहरूले अरू क्षेत्रमा प्राथमिकता दिन सक्ने उनले बताएका छन्। अबको दिनमा डिजिटल लेन्डिङमा जानुको विकल्प नभएको पनि उनको भनाइ छ।
नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ बनाउनु पर्ने टाइम आएको जस्तो बेला बेलामा छलफल भइरहेको, त्यसको लागि छुट्टै ऐन बनाएर त्यो चाहिँ गर्न सकियो भने ब्याङ्कहरू चाहिँ आफ्नो पर्फर्मेन्समा अरू लेन्डिङ र अरू खालको कामहरूमा फोकस गर्छन्।
त्यसैगरी बुधबार साँझ इकोनोमिक मिडिया सोसाइटी नेपालले काठमाडौँमा गरेको एक कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले सरकारले ल्याउने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीति उदारवादी हुनुपर्ने बताएका छन्। उनीहरूले पछिल्लो समय अर्थतन्त्र शिथिल अवस्थामा रहेको भन्दै सरकारले नीतिगत रूपमा सुधारको पहल गर्न आवश्यक रहेको सुझाव दिएका छन्।
न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट।